लोक सेवाका विज्ञापन अब धमाधम खुल्ने, फर्जी परीक्षा लिएर लाखौं असुल्ने नक्कली इन्सपेक्टर पक्राउ। थप 1911 जनामा कोरोना पुष्टि, संक्रमणबाट मृत्यु हुनेको संख्या 500 नाघ्यो। 24 घण्टामा 11 को मृत्यु, 961 जना निको भए। बैरागी मुख्यसचिव, खतिवडा अमेरिकाका लागि र रेग्मी बेलायतका लागि राजदूत सिफारिस, प्रधानमन्त्रीले आफूखुसी नियुक्त गरेको नेताहरूको आरोप। कोरोना संक्रमणका कारण पहिलो पटक चिकित्सकको मृत्यु, भारतको कौन बनेगा करोडपति कार्यक्रममा काली नदीको प्रश्न, नागरिकता सिफारिसका लागि घुस लिने कार्यालय सहयोगी पक्राउ। दिल्लीको प्लेइङ सेटमा पर्न सन्दीपलाई किन भइरहेको छ मुस्किल? बलि चढाउनका लागि भारत लैजाँदै गरेका दुई युवतीको उद्धार। दर्शकबिन नमस्कार, खबर सञ्चार च्यानलको दिनभरिका मुख्य खबरहरूमा यहाँलाई स्वागत छ। आज पनि हामी देश विदेशका ठूला र महत्त्वपूर्ण खबरहरूका साथमा उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो यो मेहनतको लागि कृपया लाइक गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया खबर सञ्चार युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ पहिलो खबरबाट। सरकारले लोकसेवा आयोगका विज्ञापनहरू खुलाउने निर्णय गरेको छ। कोरोना भाइरसको महामारीका कारण सरकारी दरबन्दी पूर्तिका लागि आयोगका विज्ञापनहरू रोकिएका थिए। यसअघि सरकारले विज्ञापन भएर पनि रोकिएका परीक्षाहरू सञ्चालन गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको पछिल्लो बैठकले उक्त निर्णय गरेको बिहिबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। प्रहरी निरीक्षक इन्सपेक्टरको वर्दी लगाएर लोकसेवा आयोगमा हुने प्रहरी सहायक निरीक्षक, राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचक र खरिदारको लिखित परीक्षा लिइरहेका एक व्यक्तिलाई पर्सा प्रहरीले नियन्त्रणमा लिएको छ। विशेष सूचनाको आधारमा वीरगञ्ज महानगरपालिका 16 स्थित देवपार्टी प्यालेसमा प्रहरीले बुधबार मध्याह्न छापामारी इन्सपेक्टरको वर्दी लगाएका बारा जितपुर सिमरा उपमहानगरपालिका 7 का चौधरी टोल निवासी 29 वर्षीय अजय कुमार रायलाई नियन्त्रणमा लिएको डीएसपी मनोजित कुँवरले जानकारी दिए। पार्टी प्यालेसमा प्रहरी पुग्दा रायले वर्दी लगाएर परीक्षा सञ्चालन गरिरहेका थिए। प्रहरी सहायक निरीक्षक, राष्ट्रिय अनुसन्धानको सहायक सूचक र खरिदार पदका लागि 21 जनाले परीक्षा दिइरहेका थिए। पर्सा, बारा र सर्लाहीका परीक्षार्थीसँग रायले फर्म र परीक्षाका लागि भन्दै कुल 3,61,000 रुपैयाँ ठगी गरेको प्रहरी अनुसन्धानमा देखिएको छ। नक्कली प्रहरी सहायक निरीक्षकको प्रवेशपत्र 2 थान, राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचक पदको प्रवेशपत्र 21 थान, खरिदारको प्रवेशपत्र 1 थान र 26 थान प्रश्नपत्र सहित इन्सपेक्टरको पोसाकमा रायलाई पक्राउ गरिएको डीएसपी कुँवरले जानकारी दिएका छन्। नेपालमा पछिल्लो 24 घण्टामा 1911 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 79,728 पुगेको छ। कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 500 नाघेको छ। पछिल्लो 24 घण्टामा 11 जनाको मृत्यु भएसँगै मृतकको संख्या 509 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहिबार आयोजना गरेको नियमित कोरोना ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले 24 घण्टामा मृत्यु हुनेमा 1 जना महिला, 10 जना पुरुष रहेको जानकारी दिए। कोरोना संक्रमणबाट बाँकेकी 34 वर्षीय महिलाको मृत्यु भएको हो। त्यसैगरी मृत्यु हुनेमा सुनसरीका 56 वर्षीय, 50 वर्षीय र 27 वर्षीय रहेका छन्। काठमाडौँका 78 वर्षीय र 78 वर्षीय, भक्तपुरका 68 वर्षीय, ललितपुरका 48 वर्षीय पुरुषको मृत्यु भएको हो। त्यसैगरी रूपन्देहीका 80 वर्षीय, 55 वर्षीय र 42 वर्षीय पुरुषको कोरोनाको कारण निधन भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार बिहिबार 961 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 57,389 पुगेको छ। पछिल्लो 24 घण्टामा 12,444 जनाको PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सक्रिय संक्रमितको संख्या 21,830 रहेको छ भने 5,077 जना क्वारेन्टिनमा रहेका छन्। सरकारले सरकारको मुख्य सचिवमा शङ्करदास बैरागीलाई नियुक्त गरेको छ। बिहिबारको मन्त्रीपरिषद बैठकले मुख्य सचिव लोकदर्शन रेग्मीले दिएको राजीनामा स्वीकृत गर्दै बैरागीलाई मुख्य सचिवमा नियुक्ति गरेको हो। कार्तिक 3 गते अवकाश पाउने रेग्मीले त्यसको 2 साताभन्दा अघि नै राजीनामा दिएकाले परराष्ट्र सचिव बैरागी मुख्य सचिव भएका हुन्। ती मन्त्रीका अनुसार मन्त्री परिषदले पूर्व अर्थमन्त्री एवं प्रधानमन्त्रीका आर्थिक सल्लाहकार युवराज खतिवडालाई अमेरिकाका लागि राजदूत बनाउने निर्णय गरेको छ। साथै आजै राजीनामा दिएका रेग्मीलाई बेलायतका लागि राजदूत सिफारिस गरिएको छ।
त्यस्तै पछिल्ला राजनीतिक नियुक्तिलाई लिएर नेकपामा फेरि विवाद जन्मेको छ। पार्टी निर्णयको 20 दिनमै प्रधानमन्त्री केपी शर्मा ओलीले एकलौटी रूपमा महत्त्वपूर्ण नियुक्ति गरेपछि नेकपामा केही दिन अगाडि मात्रै शान्त भएको विवाद फेरि उठेको हो। स्थायी कमिटी र सचिवालयको निर्णय विपरीत प्रधानमन्त्री ओलीले राजनीतिक नियुक्ति गरेकोमा अध्यक्ष पुष्पकमल दाहाल सहित सचिवालयका धेरैजसो सदस्य असन्तुष्ट बनेका छन्। राजनीतिक नियुक्ति, मन्त्री परिषद पुनर्गठन लगायत विषयमा सहमति जुटाउन प्रधानमन्त्री ओली र अध्यक्ष पुष्पकमल दाहाल निरन्तर संवादमा थिए। तर प्रधानमन्त्री ओलीले दाहालसँग समेत परामर्श नगरी भटाभट नियुक्त गरेपछि उनी लगायत सचिवालयका बहुमत सदस्य असन्तुष्ट बनेको प्रचण्ड निकट स्रोतले बताएको छ। कोरोना भाइरस संक्रमणका कारण नेपालमा पहिलो पटक चिकित्सकको मृत्यु भएको छ। कर्णाली प्रदेश अस्पताल सुर्खेतमा कार्यरत बाँकेको खजुरा गाउँपालिका 3 घर भएका 59 वर्षका चिकित्सकको कोरोना भाइरसका संक्रमणका कारण बिहिबार मृत्यु भएको प्रदेश स्वास्थ्य निर्देशनालयले जानकारी दिएको छ। भदौ 29 गते संक्रमण पुष्टि भएका उनलाई श्वास फेर्न गाह्रो भएपछि नेपालगञ्जको भेरी अस्पतालमा असोज 1 गते भर्ना गरिएको थियो। प्लाज्मा थेरापी विधिका साथै रेमडेसिभिरको समेत प्रयोग गरेर उनलाई उपचार गरिएको भए पनि बिहिबार एक्कासी स्वास्थ्यमा समस्या देखिएपछि बिहान 9 बजे उनलाई भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो। भेन्टिलेटरमा राखेर उपचार गरिरहेकै समयमा बिहिबार दिउँसो 3:10 बजे उनको मृत्यु भएको कर्णाली प्रदेश स्वास्थ्य निर्देशनालयका प्रमुख डाक्टर रबिन खड्काले जानकारी दिए। सुगौली सन्धि अनुसार नेपाल र भारतको प्राकृतिक सीमा निर्धारण गर्ने खोलाको नाम के होला? यसको सही उत्तर हो काली नदी। नेपाल र भारतका बीचमा यस विषयमा खासै विवाद छैन, तर भारतले केही ओर कृत्रिम काली नदी निर्माण गरेर त्यसलाई मुहान हो भनी दावी गरेपछि यतिबेला दुई देशको बीचमा सीमा विवाद उत्पन्न भएको छ। दुई देशको बीचमा काली नदीको मुहानको विषयमा विवाद भइरहेकै समयमा भारतका चर्चित अभिनेता अमिताभ बच्चनले सञ्चालन गर्ने चर्चित टेलिभिजन सो कौन बनेगा करोडपति कार्यक्रममा काली नदीबारे प्रश्न सोधिएको हो। नागरिकताका लागि सिफारिस गराइदिने भन्दै घुस लिएका जनकपुर धाम उपमहानगरपालिकाका एकजना कार्यालय सहयोगी पक्राउ परेका छन्। उपमहानगरपालिका वडा नम्बर 13 कार्यालयका कार्यालय सहयोगी दिलीप पन्जियार घुसको रकमसहित बिहिबार पक्राउ परेका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बर्दिवास स्थित कार्यालयको टोलीले वडा कार्यालय नजिकैबाट पन्जियारलाई 24,000 रुपियाँ घुससहित पक्राउ गरेको हो। उनले नागरिकताको सिफारिस गराइदिने भन्दै एकजना सेवाग्राहीसँग घुस बापत रकम लिएको अख्तियारले जनाएको छ। उनलाई नियन्त्रणमा लिई थप अनुसन्धान अगाडि बढाइएको अख्तियारको बर्दिवास कार्यालयले जनाएको छ। नेपालका युवा स्टार सन्दीप लामिछाने लगातार तेस्रो पटक आइपिएल खेलिरहेका छन्, तर लिग चरणमा उनको टिम दिल्लीले 3वटा म्याच खेलिसक्दा पनि सन्दीप प्लेइङ 11मा पर्न सकेका छैनन्। आगामी खेलहरूमा पनि उनले मौका पाउँछन् पाउँदैनन् भन्न सकिने अवस्था छैन। दिल्लीले 2020मा लिगको 3 खेल खेलिसकेको छ। सुरुवाती 2 खेल उसले जितेको थियो, तेस्रो खेलमा भने पराजित भयो। दिल्लीले सुरुवाती 3 खेलमा विदेशी खेलाडीको एउटै सेट खेलाएको छ। Shimron Hetmyer, Marcus Stoinis, Kagiso Rabada र एन्चिन तोर्किएले लगातार 3 खेल खेलेका छन्। विश्वका अन्य लिगमा टिमका लागि प्राय पहिलो रोजाइमा पर्ने सन्दीप आइपिएलमा भने सुरुवाती खेलमा बेन्चमै छन्। आइपिएलमा प्रत्येक टिमले बढीमा 8 जनासम्म विदेशी खेलाडी आफ्नो टिममा राख्न पाउँछन्। त्यसमध्ये बढीमा 4 विदेशी खेलाडी एकैपटक मैदानमा उतार्न पाइन्छ। टिममा ब्याटिङ र बलिङको सन्तुलन मिलाउने गरी विदेशी खेलाडीहरू प्लेइङ सेटमा राख्ने गरिन्छ। दिल्लीमा पनि विदेशी खेलाडी 8 जना छन्, जसमध्ये 4 खेलाडीले मात्र एकैपटक खेल्न पाउँछन्। सुरुवाती 3 दिनमा दिल्लीले दक्षिण अफ्रिकन फास्ट बलरद्वय काङ्गिसो रबाडा र एनरिच नोर्किएका साथ अस्ट्रेलियन अलराउन्डर मार्कस स्टोइनिस र वेस्ट इन्डिजका ब्याट्सम्यान सिमरोहन हेटमायरलाई खेलाएको थियो। 4 खेलाडीले नियमित खेल्दा सन्दीपसँगै अस्ट्रेलियाका एलेक्स क्यारी र ड्यानियल साम्स र West Indian allrounder Keemo Paul बेन्चमा बसेर हेरिरहेका छन्। दिल्लीको लागि पहिलो खेलमै डेब्यू गरेका स्टोइनिस र नोर्किएले राम्रो प्रदर्शन गरेका थिए। त्यसमा पनि कागिसो र रबाडाले उत्कृष्ट बलिङ गरिरहेका छन्। टिमको फास्ट बलिङ बलियो बनाउन उनी अपरिहार्य छन्। तल्लो क्रममा भारतीय ब्याट्सम्यान नहुँदा अलराउन्डर कोटामा विदेशी खेलाडी खेलाउनु पर्ने बाध्यता छ, जसले गर्दा हेटमायर र स्टोइनिसले अवसर पाएका छन्। स्टोइनिसले पहिलो खेलदेखि नै आफूलाई प्रमाणित गरेका छन्, तर हेटमायरले भने राम्रो खेल्न सकेका छैनन्। हेटमायरको सट्टा अर्को विदेशी खेलाउँदा ब्याट्सम्यान नै खेलाउनु पर्ने हुनेछ वा भारतीय राम्रो अलराउन्डर चाहिनेछ। सन्दीप लेग स्पिनर हुन्। दिल्लीमा स्पिनरको कमी छैन। अमित मिश्र सहित अक्षर पटेल जस्ता दिग्गज भारतीय स्पिनर दिल्लीको टोलीमा छन्। आफूभन्दा अनुभवी र घरेलु खेलाडी नै स्पिनर भएको हुँदा दिल्लीले सन्दीपभन्दा भारतीय स्पिनर नै खेलाइरहेको छ।
बाबाको दर्शन गराउने भन्दै बलि दिन युवतीहरूलाई फकाएर भारत लैजाँदै गरेको भन्दै प्रहरीले बुधबार दुईजनालाई सुनसरीबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा सप्तरीको लाहान नगरपालिका 19 का 32 वर्षीय विवश कुमार शाह र सप्तरीकै कृष्ण श्रवण गाउँपालिका 4 का 29 वर्षीय मोहम्मद साहिल अन्सारी छन्। भारत लैजाँदै गरेको अवस्थामा सप्तरी दौलतपुरकी 18 वर्षीय विपना चौधरी र शम्भुनाथ नगरपालिका 7 की 22 वर्षीय सुचिकला चौधरीको उद्धार गरिएको भन्टाबारी स्थित बोर्डर अब्जर्भेसन पोस्ट बीओपीका प्रहरी निरीक्षक भुवन खड्काले जानकारी दिए। भारतको एक मन्दिरमा बाबाले गर्ने पूजामा बलि दिन लैजाँदै गरेको अवस्थामा उद्धार गरिएको खड्काको भनाइ थियो। फकाएर लैजाँदै गरेका दुईजना युवकलाई पक्राउ गरिएको छ। युवतीहरूलाई लिएर सुनसरीको कोशी गाउँपालिका 8 पूर्वी टोल हुँदै भारतीय सीमा क्षेत्र सुपौलको भीमनगर ग्राम पञ्चायत 12 तर्फ जान लागेको अवस्थामा दुवै देशका सुरक्षाकर्मीले जाँच गर्ने क्रममा उनीहरूलाई पक्राउ गरिएको खड्काले जानकारी दिए। योजनाकार समेत रहेका उक्त गिरोहका नायके मन्सुरी रहेको प्रहरीले जनाएको छ। सीमामा दुवै देशका सुरक्षाकर्मीले सोधपुछ गर्दा शाह र मन्सुरीले भारतको एक मन्दिरमा बाबाजीको पूजा भइरहेकोले दर्शन गराउन युवतीलाई लैजान लागेको बयान दिएका छन्। यिनै खबरहरूसँगै हामी खबर सञ्चारको अन्त्यमा आइसकेका छौँ, तर बिदा हुनुपूर्व प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। लोक सेवाका विज्ञापनहरू अब धमाधम खुल्ने, फर्जी परीक्षा चलाएर लाखौं असुल्ने नक्कली इन्सपेक्टर पक्राउ। थप 1911 जनामा कोरोना पुष्टि, संक्रमणबाट मृत्यु हुनेको संख्या 500 नाघ्यो। 24 घण्टामा 11 को मृत्यु, 961 जना निको भए। बैरागी मुख्यसचिव खतिवडा अमेरिकाका लागि र रेग्मी बेलायतका लागि राजदूत सिफारिस, प्रधानमन्त्रीले आफूखुसी नियुक्त गरेको नेताहरूको आरोप। कोरोना संक्रमणका कारण पहिलो पटक चिकित्सकको मृत्यु, भारतको कौन बनेगा करोडपति कार्यक्रममा काली नदीको प्रश्न, नागरिकता सिफारिसका लागि घुस लिने कार्यालय सहयोगी पक्राउ। दिल्लीको प्लेइङ सेटमा पर्न सन्दीपलाई किन भइरहेको छ मुस्किल, बलि चढाउनका लागि भारत लैजाँदै गरिएका दुई युवतीको उद्धार। खबर सञ्चारको अहिलेको समाचार यति नै। हरेक दिनका मुख्य मुख्य खबरहरूका लागि यस खबर सञ्चार युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै हाम्रो न्युज पोर्टल khabarsanchar.com मा 24 घण्टा ताजा खबरहरू पढ्न सक्नुहुनेछ। हवस् त अर्को खबर सञ्चारसम्मका लागि बिदा हुन्छौँ। नमस्कार।